हेलो नमस्ते साथीहरू। अहिले चाहिँ म चाहिँ एउटा मैले पाइन्स एपबाट चाहिँ अहिले मैले कमाएको पैसा चाहिँ म लाइभ विथड्र गरेर म देखाउँदैछु तपाईँहरूलाई। तपाईँहरूले पनि यति कमाउनु भएको छ, कमाउन चाहनुहुन्छ यो एप्सबाट होइन, गेम खेलेर हुन्छ, अब इन्टरनेट सेयरिङ गरेर होइन, तपाईँहरूले कति कमाउनु भएको छ, यसको पनि कसरी विथड्र गर्ने निकाल्ने भनेर यस्तो सोचिरहनु भएको छ भने तपाईँको लागि यो भिडियो युजफुल हुनेछ पक्कै पनि। म आज यसबाट चाहिँ कसरी कमाउने र कमाएको पैसा कसरी निकाल्ने भनेर तपाईँलाई चाहिँ म लाइभ प्रुफ देखाउने छु यसमा। जस्तै म त्यो एप्समा जान्छु, मैले यो एप्स खोलेँ। जस्तै मसँग अहिले कति ब्यालेन्स रहेको छ भने मसँग अहिले ब्यालेन्स रहेको छ $5 समथिङ, मेरो $5 रहेको छ अहिले यहाँ। मसँग अहिले $5 छ। म यसलाई चाहिँ अब पेआउट गरेर देखाउँछु र म इस्युमा ल्याएर देखाउँछु तपाईँहरूलाई। र मैले यो पैसा चाहिँ अब गेम खेलेर जितेको, गेम खेलेको मैले जस्तै ल म अब यसलाई चाहिँ म रिक्वेस्ट पेआउटमा क्लिक गर्छु। मिनिमम यो विथड्र गर्नको लागि, निकाल्नको लागि मिनिमम $5 पैसा हुनुपर्नेछ। जस्तै म यसमा पेआउटमा क्लिक गर्छु। जस्तै हामीले अब पेआउट गर्नको लागि हामीलाई बिटकोइन पनि छ, पेयर पनि छ र हामीलाई भिसा पनि दिएको छ यहाँ। जस्तै अब हामी यसमा चाहिँ तपाईँहरूको छ बिटकोइन छ, पेयर जे छ तपाईँले त्यसमा चाहिँ उसमा विथड्र गर्न सक्नुहुन्छ है। जस्तै म अहिले भिसा कार्डमा गर्न चाहन्छु, म नेपालबाट हो है, अब जुनसुकै कन्ट्रीबाट पनि हुन्छ यो। जस्तै म अहिले भिसा कार्डबाट चाहिँ यसलाई विथड्र दिन चाहन्छु। जस्तै म यो भिसा कार्डमा क्लिक गरेँ। अब तपाईँहरूले यति पढ्नु होला, यहाँ अब तल यसको सम्बन्धी भनिरहेको छ होइन, कसै विथड्र सम्बन्धी चाहिँ डिटेलहरू दिएको छ। अब म चाहिँ अब डाइरेक्ट म पेआउट गरिदिन्छु यसमा। जस्तै म विथड्र गरिदिन्छु यसमा, मेरो विथड्र हुन्छ 5.2727 डलर भनेको छ। म यसलाई चाहिँ अहिले विथड्र गरिदिन्छु। यसमा विथड्र गर्दाखेरिमा चार्ज लाग्दैन, यसमा फ्री हुन्छ, यसमा भिसा कार्डमा हाम्रो चार्ज लाग्दैन है। र यसलाई चाहिँ म विथड्रमा क्लिक गर्छु यहाँ। यति गरिसकेपछि म यसलाई चाहिँ कन्फर्म गरिदिन्छु। कन्फर्म गरिसकेपछि तपाईँको जिमेलमा चाहिँ 6 डिजिटको चाहिँ तपाईँको जिमेलमा चाहिँ मेसेज आउँछ यसमा। जस्तै म यसमा चाहिँ जिमेलमा मेसेज हेर्छु म।
जाने होइन?
एउटा सानो लट्ठी ल्याउ काली।
मेरो यसमा चाहिँ आइसकेको छ, मेरो
किन
साबुन धुनु क्या।
यसमा आइसकेको छ है,
नयाँ
लिएर जाउँ त गाडी, लिएर जाउँ त, लिएर
जिमेलमा आइसकेको छ। र म
म एक्लो त जाँदैन, मैले कहाँबाट उताउनु
यसलाई चाहिँ कपी गरेर चाहिँ यसमा म पेस्ट गरिदिन्छु।
तिन जाउँ न हामी दुईजना।
यसमा पेस्ट गरेँ।
कसलाई फुटी खुवाइदिइहाल्थेँ नि मैले।
यो सक्सेसफुल रिक्वेस्ट भइसकेको छ हाम्रो, यो
ए
यहाँ सक्सेसफुल भइसकेको छ।
दिने मात्रै हो।
यस अब रिफ्रेस गर्दाखेरिमा काटिसकेको छैन, अब यसमा कुनै छैन, यो पनि भइसकेको छ।
त्यो दिने बुझाउनु मात्रै हो क्या।
म मजा धराउँछु।
र अब
वाइफाई हालिदिउँ
यहाँको
वाइफाई लाइब्रेरीको भयो कि हो,
यसमा जिमेलमा जाँदाखेरिमा चाहिँ यहाँ मेरो जिमेलमा
कहाँको?
पार्कको गेट अगाडि
भनिसकेको छ,
ए
हँ
रिडिम भिसा कार्ड भनेको छ यसमा।
चल्दैन। म मजा धराउँछु त।
कता?
यसमा पनि अब मेरो मेसेज आइसकेको छ। म यसमा चाहिँ यो कार्डलाई चाहिँ म रिडिम गरिदिन्छु। यसमा चाहिँ जस्तै म फर्स्ट नाम र लास्ट नाम राखिदिन्छु यसमा। अब यसमा एक्टिभेट गरिदिन्छु। you're processing request भइसकेको छ मेरो। अब केही समयपछि यसमा म सेभ गरिदिन्छु। नोटिफिकेसन, मेरो कार्ड बनिसकेको छ। यसमा चाहिँ मेरो भिसा कार्ड बनिसकेको छ। अब यसलाई चाहिँ म इस्युमा कसरी ल्याउँछु, अब यसलाई चाहिँ इस्युमा यसमा चाहिँ मेरो भिसा कार्ड बनिसकेको छ। यो भिसा कार्ड बनिसकेको छ। मेरो मेलिङ एड्रेस मेरो जस्तै मेरो यहाँ बनिसकेको छ। यसको मैले स्क्रिनसट पनि गरेँ। अब म इस्युमा जान्छु।
अहिले देख्न सक्नुहुन्छ मेरो इसियामा 56 रुपियाँ मात्र छ, मेरोमा कति हुन्छ है। अब लो यसमा जानु होला लोड मनीमा, अनि लोड भिसा कार्डमा जानु होला फेरि। ल तपाईँले यसमा डोमेस्टिक भने इन्टरनेसनल कार्ड गरिदिनु होला। यसमा गरेपछि तपाईँको इन्टर एमाउन्ट मेरो कति थियो अघि भनेपछि यसमा तपाईँले गुगल क्रोममा जानु होला र तपाईँको यसमा कन्भर्ट गर्नु होला पैसालाई USDT to NPR गरिदिनु होला, NPR गरिदिनु होला। यतिखेर हाम्रो पैसा कन्भर्ट हुन्छ यहाँ। जस्तै अब मैले 5.27 डलर गरेको थिएँ भने यसमा 5.27 डलरको नेपाली रुपियाँ 712 हुन्छ। र तपाईँ इसियोमा फेरि आउनु होला, इसियोमा बेगा आउनु होला। यसमा मैले 710 रुपियाँ मैले उ गरेँ र सिलेक्ट गरेँ यहाँ के सम्बन्धी हो। जस्तै मैले अब यसमा चाहिँ मैले यो चुज गरेँ र चेकमा क्लिक गर्नु होला। यसमा चाहिँ भनेको छ कि अब चार्ज चाहिँ अब 19 रुपियाँ 52 पैसा काट्ने भयो यसमा, र मैले पाउनु पर्ने 690 रुपियाँ पाउँछु मैले। ल यसमा चाहिँ लोडमा गरिदिनु होला। अब यसमा तपाईँको कार्ड नम्बर भने चाहिँ तपाईँको कार्ड नम्बर हानिदिनु होला। जस्तै मैले त्यो कार्ड नम्बर कपी गरेको थिएँ, ल यसलाई मैले पेस्ट गरिदिएँ। अब मन्थ इयर भनेको छ, यसमा मन्थ इयरमा चाहिँ तपाईँले फेरि आफ्नो कार्डमा जानु होला। 5/25 भनेको छ, मेरो 5/25, मेरो एक्सपायरी डेट 5/25 छ, 05/25 छ, म यसमा 5/25 हाने। कार्ड होल्डर जस्तै कार्ड होल्डर मेरै हो, मैले कार्ड होल्डर नाम हालेँ। अब अर्को भनेको छ सिभिभी भनेको छ, सिभिभी नम्बर तपाईँको यसमै हुन्छ। सिभिभी नम्बर पनि, सिभिभी नम्बर अब तिनवटा डिजिटको हुन्छ। जस्तै सिभिभी मेरो छ, यसमा सिभिभी पनि हान्थेँ। यति गरेपछि तपाईँले चाहिँ यसमा इमेल हानिदिनु होला। जस्तै मैले यसमा इमेल हानेँ र यति गरेपछि ओके गरिदिनु होला। अब यसमा केही अब 10 सेकेन्ड माग्छ, 10 सेकेन्डमा तपाईँको अब प्रोसेसिङ भइरहेको छ। यसमा सक्सेसफुल भइसकेको छ र मेरोमा चाहिँ 710 रुपियाँ मैले विथड्र गरेको हो। यसमा 710मा चाहिँ मैले कति पाएँ अब भनेपछि यहाँ मेरो यहाँ आइसकेको छ अहिले 746 रुपियाँ भइसकेको छ। मेरो यसमा चाहिँ स्टेटमेन्ट हेर्दाखेरिमा मेरो कति रुपियाँ आयो भने चाहिँ 710 मैले उ गरेको भने चाहिँ यसमा चार्ज काटेर मेरो आइसकेको छ है। यसमा 710 रुपियाँ चार्ज चाहिँ 19 रुपियाँ 52 पैसा काट्यो र मेरो त्यसबाट चाहिँ पैसा आइसकेको छ। जस्तै म त्यसमा एप्समा जान्छु है, त्यो पैसा चाहिँ मैले निकालिसकेको छु होइन। म यसमा जान्छु, एप्समा गएँ, यहाँ गएपछि प्रोफाइलमा गएँ र सेटिङमा गएँ। यसमा पेआउटमा म जान्छु, पेआउट हिस्टोरीमा मेरो यसमा चाहिँ 5.27 डलर चाहिँ मेरो यो पेआउट भइसक्यो। भिसा कार्डमा चाहिँ मेरो पेआउट भइसक्यो भनेको चाहिँ है, यो मेरो पेआउट भइसक्यो। र तपाईँहरूले पनि यति उ गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि मेरो डिस्क्रिप्सनमा चाहिँ मैले यसको लिङ्क राखिदिएको छु। यसमा तल डिस्क्रिप्सनमा यसको एप्स लिङ्क छ, त्यहाँबाट गएर तपाईँले क्रिएट गर्नुहोला र $1 पनि तपाईँले बोनस पाउनुहुन्छ है।